प्रधान सेनापति र पूर्व प्रधान सेनापति बीच छलफल। प्रकाश सपुतले रविलाई भने इमान्दारिता कम्तीमा 5 वर्ष कायम रहोस् है। जङ्गी अड्डामा प्रधान सेनापति र पूर्व प्रधान सेनापति बीच भेटवार्ता। सरकार गठन कहिले होला त, को बन्दैछ प्रधानमन्त्री, यसको पुरा जानकारी। आयोगले भोलि निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने। मानव बेचबिखान तथा ओसार पसारमा संलग्न 2 जना पक्राउ। नयाँ सरकारप्रति प्रारम्भिक मूल्याङ्कन नगर्न गोकुल बास्कोटाको आग्रह। बालेन शाह प्रधानमन्त्री नबन्दै चीनबाट आयो निम्ता। चिनिया कम्युनिस्ट पार्टीद्वारा रवि र बालेन नेतृत्वको गरियो प्रशंसा। रवि लामिछानेको अभिव्यक्तिप्रति बाबुराम भट्टराईको टिप्पणी, फलेको हाँगो निहुरिन्छ भन्ने झल्कियो। अन्तत रवि लामिछाने र बालेन्द्र शाहले छाने यस्ता मन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट कुन कुन नेता बन्दैछन् त मन्त्री, कुन कुन मन्त्रालय पाउँदैछन्, यसको पुरा जानकारी। यसरी बन्यो भित्रभित्रै टिम। चुनावी समीक्षा गर्न काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। केन्द्रीय कारागारबाट भागेका 1000 बढी कैदीबन्दी अझै फरार। यसपटक जनताले रासपा रोजे, 3 महिना बोक्नु बेकार, गोकुल बास्कोटाको जिक्र। सामान्य नागरिकलाई एक दिने राजा बनाउने पाटनको घोडे जात्रा। कार्की आयोगको प्रतिवेदन 7 दिनभित्र सार्वजनिक नगरे आन्दोलन गर्ने जेनजेड रेड फोर्सको चेतावनी। रासपाको योजना समग्र देशको विकास गर्नु हो, रवि लामिछानेको भनाई। लेखनाथ दमौली 220 केवी प्रसारण लाइनको शिलान्यास। काठमाडौँ टुँडिखेलमा घोडे जात्राको रौनक, सेनाको कौशल। अर्जुन नरसिंह केसीले चलाउनेछन् प्रतिनिधि सभाको पहिलो बैठक। के छ त प्रक्रिया? निर्वाचित सांसदहरूले शपथका लागि अस्थायी हल निर्माण अन्तिम चरणमा। टुँडिखेलमा आयोजित घोडे जात्रा समारोह देखियो यस्तो। रासपाको योजना समग्र देशको विकास गर्नु हो, रवि लामिछाने। सांसदहरूले पहिचान झल्किने पोसाक लगाएर मातृभाषामा शपथ लिन पाउने। निर्वाचन आयोगले समानुपातिक सांसदलाई भोलि प्रमाणपत्र दिने। सांसदहरूलाई रवि लामिछानेले भने जनताले दिएको म्यान्डेटको सही उपयोग गरेर अगाडि बढ्नु पर्दछ। काठमाडौँ महानगरलाई सडक आश्रित मानव मुक्त घोषणा गर्ने तयारी। पुराना नेता र दलको त्याग नभुल्न रवि लामिछानेको आग्रह। संसदको शपथपछि मात्रै रासपाले संसदीय दलको नेता चयन गर्ने। ओली भेट्न ओली गुन्डु निवासमा पुगे रासपाका उपसभापति डोल प्रसाद आर्याल। काङ्ग्रेसको बोलायो बैठक समितिमा यस्तो। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। 1100 घण्टा उडान अनुभव भएका क्याप्टेन थापाले उडाइरहेका थिए खोटाङको हेलिकप्टर। लिम्बू समुदाय समेट्न नसकेको रासपाको तर्फबाट सभापति रवि लामिछानेले मागे माफी। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। मधेसमा समानुपातिक सांसद प्रथम राष्ट्रपतिका छोरादेखि जेनजी शून्य मधेसमा दलित। प्रतिनिधि सभा सदस्य निर्वाचन समग्र प्रतिवेदन बिहिबार राष्ट्रपतिलाई बुझाइने। बागलुङमा जीप दुर्घटना हुँदा चालकसहित 7 जना घाइते। बालबेसी हेलिकप्टर दुर्घटनामा सवार भन्छन् दुर्घटना लगाते चालकले इन्जन अफ गरे। प्रतिनिधि सभा सदस्य निर्वाचन समग्र प्रतिवेदन बिहिबार राष्ट्रपतिलाई बुझाइने। रासपाको योजना समग्र देशको विकास गर्नु हो, सभापति रवि लामिछाने। लम्बियो बालेनको पर्खाई, कहिले बन्दैछन् प्रधानमन्त्री? प्रतिनिधि सभा सदस्य निर्वाचन समग्र प्रतिवेदन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले बुझाउने। रासपाको क्लोज क्याम्प आचरणमा नबस्ने सांसदलाई राइट टु रिकल गरिने। बालाबेसी हेलिकप्टर दुर्घटना सवार भन्छन् दुर्घटना लगातै चालकले इन्जिन अफ गर्नुभयो, त्यस कारणले बच्न पाइयो। हेलिकप्टरमा पाइलटले सावधानी अपनाउँदा दुर्घटना घटे पनि मानव क्षति नभएको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नयाँ प्रधानमन्त्री नियुक्ति प्रक्रिया अझै लम्बिने भएको छ। फागुन 21 गते अन्तरिम सरकारले आम निर्वाचन सम्पन्न गराएको थियो। त्यसपछिका प्रक्रिया तीव्र रूपमा अगाडि बढ्ने अपेक्षा गरिए पनि यो हुन नसक्दा चैत्रको पहिलो साताभित्रै नयाँ प्रधानमन्त्री नियुक्त हुने सम्भावना टरेको छ। तसर्थ अब चैत्रको दोस्रो साता मात्रै मुलुकले नयाँ प्रधानमन्त्री पाउने देखिएको छ। अहिलेसम्म निर्वाचन आयोगले प्रत्यक्षतर्फ निर्वाचित सबै दलको उम्मेद्वारहरूलाई प्रमाण पत्र दिइसकेको छ। उता समानुपातिक तर्फको सांसदको नामावली प्राप्त भए पनि आयोगले उनीहरूलाई प्रमाणपत्र वितरण गर्न सकेको छैन। निर्वाचन आयोगले चैत्र 5 गते अर्थात् बिहिबारसम्ममा निर्वाचन प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ। त्यसपछि राष्ट्रपतिले संसद अधिवेशन बोलाउने बाटो खुल्नेछ। त्यस लगत्तै संसदहरूले शपथ ग्रहण गर्नेछन्। त्यसपछि बैठकहरूबाटै नयाँ प्रधानमन्त्री नियुक्त प्रक्रिया अगाडि बढ्नेछ। यही बीचमा संसद प्रतिनिधित्व गर्ने दलहरूले संसदीय दलको नेता चयन गर्नेछन्। तर अहिलेसम्म संसदमा बहुमत प्राप्त गरेको राजसभाले संसदीय दलको नेता चयन गर्न सकेको छैन। यो आधारमा पनि नयाँ प्रधानमन्त्रीको नियुक्ति चैत्र दोस्रो साताको अन्त्यतिर मात्रै हुने देखिएको छ। संविधानमा निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको 30 दिनभित्र नयाँ प्रधानमन्त्री नियुक्त हुने व्यवस्था उल्लेख गरिएको छ। यो पटक राष्ट्रपतिले सरकारको निर्माणको आह्वान गर्दा संविधानको धारा 76 को उपधारा 1 प्रयोग गर्नेछन्, जुन धारामा भनिएको छ राष्ट्रपतिले प्रतिनिधि सभाको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। संविधानको यही धारा अनुसार राजसभाका संसदीय दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। यो धारा नेपालको संविधानको 2072 जारी भए पश्चात पहिलो पटक प्रयोग समेत हुने देखिएको छ। यसैगरी कुनै पनि दलले संसदमा एकल बहुमत ल्याउन नसक्दा धारा 76 को 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार गठन हुँदै आएको थियो। राजसभाले नवनिर्वाचित सांसदहरूलाई मंगलबारदेखि संसदीय अभ्यास, आचरण र अनुशासनको विषयमा प्रशिक्षण दिएको छ। यो अभिमुखीकरणको पहिलो दिन सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित भएनन्। त्यस्तै दोस्रो दिन पनि सभापति रवि लामिछाने मात्रै सम्बोधन गरेका छन्। राजसभाको यो महत्त्वपूर्ण अभिमुखीकरण कार्यक्रममा बालेनको अनुपस्थितिको विषयलाई लिएर धेरैले राजसपा र बालेनबीचको सम्बन्ध दरार आएको त होइन, बालेनले अझै राजसपालाई भित्रदेखि स्वीकार नगरेको त होइन भन्ने प्रश्न आशंका प्रशस्त दिएका छन्। यद्यपि राजसपाकै केही नेताले बालेन अस्वस्थ रहेको भन्दै अभिमुखीकरणमा उपस्थिति नभएको प्रतिक्रिया दिएका छन्। तर बालेन निकट स्रोतका अनुसार उनी अहिले सरकार निर्माण र मन्त्री छनौटको विषयमा आन्तरिक परामर्शमा व्यस्त रहेका छन्। मुख्यतः बालेन सक्षम र सुदृढ सरकार निर्माणका लागि मन्त्रीमण्डलको आकार घटाउने र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने तयारीमा रहेको बताइन्छ। यिनी तयारीमा व्यस्त रहँदा बालेनले अभिमुखीकरणमा सहभागी हुन नभ्याएको उनी निकट स्रोतले दावी गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आज आफ्ना सांसदलाई सम्बोधन गर्दै दिएको मन्तव्यको प्रशंसा गरेका छन्। लामिछानेको अभिव्यक्तिले फलेको आगो निहुरिन्छ भन्ने लोकोक्ति राम्रोसँग झल्किएको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले यस्तो टिप्पणी गरेका हुन्। भट्टराईले लेखेका छन्, हालैको आम निर्वाचनमा अत्याधिक जनमत प्राप्त गरेको राजसपालाई सबैको आशा, ईर्ष्या र सतर्कतापूर्वक हेर्नु स्वाभाविक भएको बताएका छन्। यस सन्दर्भमा पार्टी सभापति रवि लामिछानेद्वारा निर्वाचित सांसदलाई अभिमुखीकरण गर्ने क्रममा व्यक्त गरेको विचार निकै सकारात्मक छन्। पहिला फलेको आगो निहुरिन्छ र निहुरिनुपर्छ भन्ने हाम्रो लोकोक्ति राम्रोसँग झल्केको छ। उनले कायम रहोस् शुभकामना दिएका छन्। राजसपाले पाएको यो प्रचण्ड अभिमत कुनै पार्टी वा व्यक्तिलाई प्राप्त मतभन्दा समग्र नेपाली राजनीतिको पुनर्संरचना र पुस्तान्तरणको सन्देश हो भन्ने सोच वस्तुपरक रहेको भट्टराईले बताएका छन्। त्यसको निम्ति पुराना दल र नेताहरूप्रति प्रतिक्रियात्मक बन्न भन्दा उनीहरूले ऐतिहासिक रूपमा निर्वाह गरेको भूमिकाको सम्मान गर्दै प्राप्त उपलब्धिको रक्षा गर्दै देशको नयाँ भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरा ज्यादै अर्थपूर्ण छ भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्ना सांसदहरूका लागि मंगलबार र बुधबार आयोजना गरेको दुई दिने अभिमुखीकरण कार्यक्रममा वरिष्ठ नेता बालेन्द्र शाह बालेन उपस्थित भएनन्। मंगलबारबाट सुरु भएको दुई दिने कार्यक्रममा समापनमा पनि उनी गएनन्। यही फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा झण्डै 2/3 मत प्राप्त गरेको राजसपाका लागि यो निकै महत्त्वपूर्ण कार्यक्रम रहेको हो। प्रत्यक्ष र समानुपातिक तर्फको 182 जना सांसदको जमघट परिचयात्मक र सामूहिक अभ्यासको पहिलो चरण पनि हो। तर राजसपाबाटै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका बालेनले यस कार्यक्रमलाई कुनै महत्त्व दिएनन्। उनीसँगै सर्लाही 4बाट जितेका डाक्टर अमरेश कुमार सिंह पनि अभिमुखीकरण कार्यक्रममा देखिएनन्। अर्थात् ललितपुरको ग्वारको स्थित होटल रोयल टोपिलीमा 180 जना राजसपा सांसद सहभागी भएका थिए। किन सहभागी भएनन् त बालेन, यसको पनि चर्चा भएको छ। मंगलबार कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पार्टी उपसभापति टोल प्रसाद अर्यालले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह अस्वस्थ र व्यस्त भएका कारणले अभिमुखीकरणको पहिलो दिन उपस्थित हुन नसकेको जवाब दिए। तर उनले बुधबार समापनमा सकेसम्म दुवैजनालाई सहभागी गराउने वचन दिएका थिए। तर डिपीले भनेको जस्तो बुधबार भएन। समापन कार्यक्रममा पार्टीका सभापति लामिछाने मात्र सहभागी भए। उनले करिब 34 मिनट लामो भाषण दिँदा सन्तुलित र संयमित सुनिएका छन्। उता अघिल्लो दिन उपसभापति अर्यालले भने जस्तो रवि पनि अस्वस्थ भए जस्तै देखिएनन्। कार्यक्रममा उनी फुर्तिलो शैलीमा लामो भाषण दिएका थिए। आगामी दिनमा अगाडि बढ्ने योजना बारेमा लामो र प्रभावशाली विचार रविले राखेका छन्। तर रविले समापन भाषण दिँदा पनि तिनै सांसदले दलका नेता चुन्नुपर्ने बालेन्द्र होटल रोयल टुपिलमा हलमा देखिएनन्। स्रोतका अनुसार सम्भवतः नगरकोटमा बसेर आफ्ना सहयोगीसहित आगामी सरकारको रूपरेखा कोरिरहेका छन्। पार्टीका प्रवक्ता मनिष झाले वरिष्ठ नेता बालेन्द्र आगामी सरकारको गृह कार्यका लागि शारीरिक र मानसिक रूपमा खट्नुपर्ने भएकाले अभिमुखीकरणमा सहभागी हुन नसकेको जवाब दिएका छन्। जुन कुरा अघिल्लो दिनमा पार्टीको उपसभापति अर्यालले कार्यक्रममा औपचारिक रूपमै भनेको कुरासँग मिल्दैन। उता शाह अहिले बिमारी भएर कुनै अस्पतालमा भर्ना भएको कुरा पनि औपचारिक रूपमा बाहिरिएको छैन। शाहले आफ्नो इच्छा र चाहना विपरीत सञ्चार सम्पर्क पनि नगर्ने हुँदा उनको वास्तविकता अवस्थाबारे जानकारी लिन सोझै भेट्न सक्ने अवस्था पनि छैन। अहिले उनी सचिवालय सदस्य पनि करिब भूमिगत जस्तै छन्, अर्थात् कसैले पनि फोन समेत उठाउँदैनन्। नेता शाहका नजिकका व्यक्तिहरू कुमार बेन र भूपदेव शाहले पनि सीमित सञ्चारकर्मीलाई भन्दा अरूलाई पहुँच नदिने अवस्था छ। त्यसैले पार्टीका प्रवक्ता झाको औपचारिक भनाइमै आधारमा नेता शाह अस्वस्थ भन्दा आगामी सरकारको तयारीमा व्यस्त रहेको देखिएको छ। भनिन्छ, लोकतान्त्रिक राजनीतिक नेतृत्व सम्बन्धित पार्टीको संगठनात्मक संरचना र जनतामा आधारमा निर्माण भएको हुन्छ। तर निर्वाचनको केही दिन अघि मात्रै अर्थात् पुस 13 गते 7 बुँदे सहमतिमा हस्ताक्षर गरेर बालेन प्रधानमन्त्री बन्ने शर्तमा राजसभा प्रवेश गरेका नेता शाहमा लोकतान्त्रिक संस्कारमै समस्या देखिएको त होइन भन्ने आशंका पैदा भएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नयाँ सरकारलाई कम्तीमा 3 महिना काम गर्न दिनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले काम थालेको 3 महिनासम्म बोल्नु बेकार भएको बताएका छन्। राजसभाले चुनाव जित्यो, कसरी चलाउँछन् कसरी, त्यो उनीहरूकै कुरा हो। उनले भने, नयाँ सरकारले काम थालेको 3 महिनासम्म अरूले केही बोल्नु नै बेकार हो। जनताले नै राजसभालाई चुनेर पठाएको केही समय हेर्न पनि उनले सबैलाई सुझाव दिएका छन्। जनता साझा थिए, छन् र हुने पनि छन्, फरक कति मात्र हो भने आम जनताको रोजाइमा यसपल्ट उनीहरू परे। उनले पनि अझ यसो भनौँ, उनका बाचा जनताले पत्याए, खाँबो चिथर्न बन्द गरे हुने उनले बताएका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक यही चैत्र 6 गते शुक्रबार बस्ने भएको छ। कांग्रेस केन्द्रीय कार्यालयको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले आज एक विज्ञप्ति जारी गरी कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आगामी चैत्र 6 गते शुक्रबार बस्न लागेको जानकारी दिएका छन्। उक्त बैठक शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्नेछ। बैठकमा निर्वाचनको समीक्षा र आगामी दिनमा पार्टीले अपनाउने रणनीति र आगामी महाधिवेशनबारे छलफल हुने पार्टी केन्द्रीय कार्यालयले जानकारी दिएको छ। उक्त बैठकमा उपस्थित हुनका लागि कांग्रेसको केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिलाई निर्देशन अनुसार अनुरोध गरेको जनाइएको छ। उता भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले नयाँ सरकार गठन प्रक्रियामा व्यस्त देखिएको छ। पार्टी स्थापना भएको 3 वर्षको अवधिमा परम्परागत राजनीतिक दललाई विस्थापित गरी शक्तिशाली सरकार बनाउने प्रक्रियामा अगाडि बढिरहँदा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच शक्ति सङ्घर्ष सुरु भएको चर्चा चलाएको छन्। नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रममा बालेन सहभागी नभएपछि दुई नेताबीचको सम्बन्धमा थप प्रश्न उब्जाएको बताउन थालिएको छ। राजसपाले ललितपुर स्थित ग्वारकोमा 2 दिने आवासीय अभिमुखीकरण कार्यक्रम राखेको थियो। कार्यक्रममा उद्देश्य नवनिर्वाचित सांसदलाई संसदीय प्रक्रिया, कानुन निर्माण र नीति विश्लेषण र जनप्रतिनिधिको भूमिका बारेमा स्पष्ट पार्नु, संसदहरूलाई प्रभावकारी उत्तरदायी र परिणाममुखी प्रतिनिधि बन्न सहयोग गर्नु, पार्टीको रणनीति, दृष्टिकोण र नीतिगत प्राथमिकता स्पष्ट गराउनु र संसद, सरकार, निर्वाचन क्षेत्रबीच प्रभावकारी संयमन कायम गर्नु सक्षम बनाउनु रहेको थियो। तर पार्टीले नै तयार पारेको कार्यसूचीमा सभापति रविको नाम राखिँदा भावी सरकारको नेतृत्व गर्न लागेका बालेनको नाम राखिएन। बुधबार समापन समारोहमा पनि उपसभापति रवि मात्रै सहभागी भए। समापन मन्तव्यमा उनले गुट बनाएर एमाले र काङ्ग्रेसले जित्न नसक्ने चेतावनी दिए। विभिन्न स्वार्थ समूहमा लागेर गुटबन्दी गरिएको पाइएमा जिम्मेवारीबाट मुक्त हुन सक्ने रविले अभिव्यक्ति दिएका छन्। पुराना राजनीतिक दललाई नेपाली जनताले 35 वर्ष कुरे, तपाईँ हामीलाई 36 महिना वा 36 दिन पनि कुर्नेवाला तयार छैनन्, उनले चेतावनी दिएका छन्। त्यस्तै जेनजी रेड फोर्स नेपालले प्रधानमन्त्री सुशीला कार्कीलाई 7 दिनभित्र कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै उक्त संगठनले कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। कार्की आयोगको प्रतिवेदन 7 दिनमा सार्वजनिक नगरी आन्दोलन गरेर त्यसबाट निस्कने परिणामको जिम्मेवारी प्रधानमन्त्री स्वयंले लिनुपर्ने चेतावनी दिएको छ। यो केवल मौनता होइन, यो जनताको आवाजमाथिको अवहेलना हो। माइती घरमा उभिएर आन्दोलन गर्ने युवाहरूको अब खुट्टा ढोग्न मात्र बाँकी छ, विज्ञप्तिमा भनिएको छ। केन्द्रीय संयोजन स्मृति तिमिल्सिनाद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रधानमन्त्री कार्की, सुदन गुरुङ र निश्चित घेराभित्रका व्यक्तिहरूमा मात्रै सीमित भएको आरोप लगाइएको छ। साथै देशभरिका हजारौं जेनजीले आमा प्लिज प्रतिवेदन सार्वजनिक गरिदिनुहोस् न भन्दै गरेको आग्रहलाई सरकारले बेवास्ता गरेको संगठनले आपत्ति जनाएको छ। विज्ञप्तिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शैली पछ्याउँदै वर्तमान प्रधानमन्त्रीले पनि आफ्ना निकटका मानिसहरूलाई राज्यको महत्त्वपूर्ण स्थानमा नियुक्ति दिएको दावी गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीले चिनिया कम्युनिस्ट पार्टी सीपीसीबाट प्राप्त शुभेच्छा तथा ऐक्यबद्धताको हार्दिक स्वागत धन्यवाद ज्ञापन गरेको छ। सीपीसीले राजसपालाई औपचारिक रूपमा पत्र पठाएर बधाई तथा शुभकामना दिए लगत्तै राजसपाका अन्तर्राष्ट्रिय विभागका प्रमुख शिशिर खनालले सीपीसीलाई धन्यवाद दिएका छन्। सीपीसीको अन्तर्राष्ट्रिय विभागले पठाएको उक्त सन्देशमा राजसपासँगको बढ्दो सम्बन्धप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा दुई राजनीतिक दल र शक्तिहरूबीच सहकार्य अझ सुदृढ हुने विश्वास व्यक्त गरिएको छ। सन्देशमा नेपाल चीन बीचको आपसी राजनीतिक विश्वासलाई थप मजबुत दुवै देश र जनताको हितमा साझा भविष्य सहितको समुदाय निर्माण गर्ने प्रतिबद्धता दोहोऱ्याएको उल्लेख गरिएको छ। रासपाका सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वदायी भूमिकाले पनि सीपीसीले प्रशंसा गरेको छ। उनीहरूको नेतृत्वमा नेपाल चीन परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास पनि सीपीसीले व्यक्त गरेको छ। सीपीसीले रासपासँग विभिन्न क्षेत्रमा अनुभव आदान प्रदान, आपसी सिकाइ तथा द्विपक्षीय सम्बन्धको स्थायित्व विकासका लागि सहकार्य गर्न तत्पर रहेको समेत जनाएको छ। नेपालको स्वतन्त्र परराष्ट्र नीति तथा पञ्चशीलको सिद्धान्तमा रासपा अडिग रहँदै आएको विश्वास दिलाउँदै छिमेकी राष्ट्रसँग सन्तुलित र प्राथमिकतापूर्ण सम्बन्ध कायम गर्ने आफ्नो प्रतिबद्धता भएको सीपीसीले पुनः दोहोऱ्याएको छ। उता संविधान निर्माणपछि एकल बहुमतको सरकार बनाउने अवसर प्राप्त गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो दल बनेको छ। बहुमतको सरकार बनाउन 138 सिट पुग्ने अवस्थामा रासपाले जनताले प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट पुग्ने गरी मत दिएका छन्। रासपाबाट निर्वाचित हुने विगतमा लामो राजनीतिक जीवन हुने संख्या न्यून छ। समाजमा फरक फरक क्षेत्रका विज्ञहरू रासपाबाट निर्वाचित भएका छन्। कानुन व्यवसायी, जेनजी चिकित्सक, इन्जिनियर, पूर्व सञ्चारकर्मी, पूर्व सुरक्षाकर्मी, लेखक, साहित्यकार, अभियन्ता, कलाकार, अर्थविद, पूर्वाधारविद लगायतका संसदमा पुगेका छन्। सभापति रवि लामिछाने चितवन 2बाट यसपटक 3 पटक जिते। 2079 असारमा पार्टी गठन गरेर यही वर्षको मङ्सिरमा पहिलो पटक संसदीय प्रतिस्पर्धामा उनी उत्रिएका थिए। नागरिकता र पासपोर्ट मुद्दामा संसद पद गुमेपछि 2080 वैशाखमा भएको उपनिर्वाचनमा पनि उनले फराकिलो मतान्तरले जिते। रासपामा 3 पटक एउटै क्षेत्रबाट उम्मेद्वार हुने पहिलो व्यक्ति सभापति रवि लामिछाने बनेका छन्। अघिल्लो पटक समानुपातिक सांसद बनेर 2 पटक श्रम मन्त्री रहेका समेत रहेका उपसभापति डिपी अर्यालले यसपटक प्रत्यक्षमा जिते। काठमाडौँ 9बाट फराकिलो मतान्तरले निर्वाचित अर्यालले सभापति लामिछाने जेलमा हुँदा कार्यवाहक सभापतिको भूमिका निर्वाह गरेका थिए। रासपाको संस्थापक उपसभापति अर्याल राजनीतिमा आउनु अघि ट्राभल क्षेत्रको संलग्न उनी जापानमा व्यवसाय समेत गरेका थिए। रासपा गठन हुनअघि डिपी रवि नजिकिएका थिए। त्यस्तै केपिलासगढी गाउँपालिका 2 खार्तमछा स्थित बालाबेसीमा आज एयर डाइनेस्टी कम्पनीको हेलिकप्टर दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट 5 यात्रु लिएर दिउँसो 12:02 जाँदा खामतासी स्थित बलाबेसी आइपुगेको हेलिकप्टर अवतरणको क्रममा भित्तामा ठोकिएको थियो। चालकसहित 6 जना सवार एयर डाइनेस्टिक 9NFQ नम्बरको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार ललितपुरका निवासी 65 वर्षीय काजी बहादुर राई घाइते भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। दुर्घटनामा परेका काजी बहादुरको दाहिने खुट्टा र आँखामा चोट लागेको जनाइएको छ। घाइते काजी बहादुर र चालक सबिन थापालाई एयर डाइनेस्टी कम्पनीकै 9NN नम्बरको अर्को हेलिकप्टरबाट 12:35 बजे नै उपचारका लागि काठमाडौँ पठाइएको छ। खार्तमछाका वडा अध्यक्ष मिलन राईका अनुसार काजी बहादुरलाई दुर्घटनाग्रस्त हेलिकप्टरले थिचिरहेको अवस्थामा उद्धार गरिएको छ। सो हेलिकप्टरमा एक महिना अघि बेलायतबाट निधन भएकी बालाबेसी निवासी 77 वर्षीय मनलक्ष्मी राईको शव अन्त्येष्टि गर्न मृतकका आफन्त आएका थिए। मृतकको श्रीमान 82 वर्षीय डाकमणि राई, छोरा 53 वर्षीय बालकुमार राई, छोरी 47 वर्षीय लक्ष्मी राई, आफन्त 40 वर्षीय समला राई र ललितपुर घर भएका घाइते काजीबहादुर हेलिकप्टरमा सवार रहेको प्रहरीले जनाएको छ। आफन्तका अनुसार मृतक मनलक्ष्मीले शव भने गाडी मार्फत भोलि बिहिबार बालाबेसी आइपुग्ने व्यवस्था मिलाइएको थियो। हेलिकप्टर दुर्घटनामा परेका आफन्त भने सकुशल रहेको वडा अध्यक्ष राईले जानकारी दिए। दुर्घटना लगत्तै चालकले इन्जिन अफ गरेपछि थप क्षति हुन नपाएको हेलिकप्टरका सवार बालकुमार राईले बताए। दुर्घटना सम्झिँदा सपना जस्तो लाग्छ, सबैको होस उडिसकेको थियो। म अगाडिको सिटमा बसेको थिएँ। उनले भने यस्तो दुर्घटना हुँदा पनि बाँच्न सकियो। इन्जिन अफ भएपछि थप क्षति हुनबाट जोगियो। एयर डाइनेस्टी कम्पनीको क्याप्टेन सबिनसँग 7 वर्षको कार्य अनुभव र कुल 1105 घण्टा हेलिकप्टर उडाएको रेकर्ड रहेको कम्पनीले विज्ञप्ति मार्फत जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपाको योजना समग्र देशको विकास रहेको बताएका छन्। रासपाद्वारा ललितपुरमा नवनिर्वाचित सांसदका लागि आयोजित अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रमको समापन समारोहलाई आज सम्बोधन गर्दै उनले संसदले आफ्नो क्षेत्रको विकास गरेर मात्र देशले न्याय नपाउने भएकाले समग्र मुलुकको विकासमा केन्द्रित हुन सबैलाई निर्देशन दिएका छन्। सभापति लामिछानेले जनताले दिएको जिम्मेवारी आफूहरूको काँधमा आइपुगेको भन्दै जिम्मेवारी भई जनहितमा काम गर्न सबैलाई आग्रह गरेका छन्। संसदको लोगो लगाएपछि पनि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्छ। पारदर्शिता राजनीतिको महत्त्वपूर्ण पक्ष हो। संसद निर्वाचित भएको व्यक्तिले जनतासँग सधैँ असल सम्बन्ध हुनुपर्दछ। जनतासँग सुमधुर सम्बन्ध भएको नेतृत्व बन्नुहोस्। 5 वर्ष जनताले आत्मसात गर्न सक्ने तपाईँको सम्बन्धले हरेक दिन उत्सव मनाउन सक्ने बनाउनु पर्छ उनले बताएका छन्। रासपाले जनताले कानुन बनाउने जिम्मेवारी दिएको भन्दै सभापति रवि लामिछानेले कानुन निर्माताका रूपमा गहन जिम्मेवारी छन् भन्ने सबैले बुझ्नुपर्ने धारणा राखेका छन्। उनले पनि बहाना बनाउन नपाउने गरी जनताले जिम्मेवारी दिएका छन्। पुराना राजनीतिक दललाई जनताले 36 वर्ष कुरे, हामीलाई 36 महिना पनि कुर्दैन। हामीले आफूलाई केन्द्रमा राखेर होइन, जनता र देशलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उनले बताएका छन्। सभापति लामिछानेले पार्टी जन्मेदेखि मुद्दा चलेको स्मरण गर्दै आफूहरूले संरक्षण गर्दै यहाँसम्म पुगेकाले आगामी दिनमा यसलाई थप मजबुत बनाउने जिम्मेवारी हाम्रै रहेको धारणा राखेका छन्। उनले आफ्नो नागरिकको चेतनामाथि विश्वास गरेर हामी अगाडि बढेका छौँ। बिचौलियासँग बसेर चिया खानु अगाडि शहीदको बलिदानको सम्झनुहोला। यो सामान्य निर्वाचनबाट आएको जनमत नभएको भन्दै सभापति लामिछानेले विशेष परिस्थितिमा जनतालाई राजसपालाई विश्वास गरेकाले जिम्मेवारी बोध भई काम गर्न सबैलाई आग्रह गरेका छन्। वैदेशिक सम्बन्धमा आँच आउने खालका सार्वजनिक अभिव्यक्ति नदिनुहोला, प्रभावकारी रूपमा संसदको जिम्मेवारी निर्वाह गर्नुहोला, मत दिएको जनताको चुलो बल्ने व्यवस्था मिलाउनुहोला, सरकारी अस्पताल उपचार गराउनुहोला, सादगी जीवनशैली अपनाउनुहोला उनले भनेका छन्। सभापति लामिछानेले पार्टीले उठाएको राइट टु रिकलको व्यवस्थालाई स्पष्ट कडाइका साथ लागू गर्ने पर्नेमा जोड दिँदै अनुशासित भएर स्वतन्त्रताको उपयोग गर्न सबैलाई मार्गनिर्देशन गरेका छन्। तपाईँको मध्येबाट तपाईँको क्षेत्रमा जनताले सुख पाउनुपर्छ, तपाईँ अध्ययनशील हुनुपर्छ, नागरिकसँग सधैँसँगै हुनुपर्दछ, संसद चलेको समय बाहेक तपाईँ नागरिकसँग हुनुपर्दछ, पार्टीले ज्ञानसिप र दक्षता क्षमता हेरेर मन्त्री बनाउँछ उनले भने। उनले देशको सबैभन्दा ठूलो समस्या सामाजिक न्याय भएकाले त्यसका लागि पैरवी गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक न्याय नभएको समाज मानिस बस्ने समाज होइन। एउटा चुनावबाट अर्को चुनाव होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि हामी लडेका हौँ, सभापति लामिछानेले भनेका छन्। वर्तमान व्यवस्था र संविधानप्रति हाम्रो प्रतिबद्धता रहेको छ। हामी विजय हुनु भनेको जिम्मेवार हुनु हो, त्यसैले अनुशासित भएर आफ्नो जिम्मेवारी निर्वाह गर्नेछौँ। सभापति लामिछानेले अब सुशासनको क्षेत्रमा नयाँ मानक कायम गर्ने विश्वास व्यक्त गरेका छन्। उनले पार्टीबाट निर्वाचित सांसदहरूलाई देशको संविधान, संसदको नियमावली र पार्टीको विधान अनुसार मुलुक र जनताप्रति इमान्दार भएर काम गर्न आग्रह गरेका छन्। नेपाल लगानीका लागि सुरक्षित देश हो भनेर अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्न चाहन्छौँ उनले बताएका।